हामी चाहिँ अब के पढ्न गइरहेका छौँ भन्दा बोर्न ओपनहाइमर अप्रोक्सिमेसन, एउटा एप्रोक्सिमेसन मेथडको एउटा अर्को एउटा टाइपको एप्रोक्सिमेसन हो Born Oppenheimer approximation method. Born Oppenheimer approximation method. अब यो एप्रोक्सिमेसन मेथड हो भनेपछि यो किन युज गरिन्छ भन्दा केही कुरालाई एप्रोक्सिमेट गर्नका लागि प्रयोग गरिन्छ। त्यो के कुरा हो त भन्दा क्वान्टम मेकानिक्समा चाहिँ, क्वान्टम केमिस्ट्रीमा चाहिँ के छ त भन्दाखेरि वेभ फङ्सनहरू, कुनै पनि सिस्टमको वेभ फङ्सन र इनर्जीलाई चाहिँ हामीले चाहिँ Born Oppenheimer approximation method use गरेर चाहिँ कसरी चाहिँ तिनीहरूको इनर्जीको चाहिँ लगभग लगभग आउनुपर्ने इनर्जी चाहिँ कसरी निकाल्न सक्छौँ त भन्दाखेरि चाहिँ अब यसले चाहिँ मेन कुरो के गर्छ त भन्दाखेरि बोर्न ओपनहाइमर एप्रोक्सिमेसन मेथडको सुरुमा सबभन्दा सुरुमा लेख्नुपर्ने कुरा भनेको चाहिँ यसले चाहिँ के एप्रोक्सिमेट गर्छ, के एजम्सन गर्छ त भन्दाखेरि चाहिँ न्युक्लियाईहरू चाहिँ न्युक्लियसहरू हुन्छ, न्युक्लियस भनेका इलेक्ट्रोनभन्दा चाहिँ बढी भारी हुन्छन्, बढी म्यासिभ हुन्छन् भन्ने कुरा चाहिँ यसले उस गर्छ। र त्यसका लागि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको लागि चाहिँ कसरी लेख्न सकिन्छ, ल हामीलाई थाहा छ नि त एउटा न्युक्लियसको एउटा प्रोटोनको मास भनेको चाहिँ 1836 गुणा चाहिँ इलेक्ट्रोनको मासभन्दा बढी हुन्छ। 1836 गुणा इलेक्ट्रोनको मासभन्दा बढी हुन्छ कि एउटा प्रोटोनको मास। अब त्यसैलाई एजम्सन गरेर चाहिँ यसले के एजम्सन गर्छ त पछिमा चाहिँ पछि ह्यामिल्टोनियन इक्वेसनमा चाहिँ श्रोडिङ्गर वेभ इक्वेसनमा चाहिँ Hamiltonian of the system calculation गर्दाखेरि चाहिँ हामीले चाहिँ इलेक्ट्रोनिक ह्यामिल्टोनियन मात्र निकाल्ने र त्यसबाट चाहिँ इलेक्ट्रोनिक इनर्जी र इलेक्ट्रोनिक वेभ इक्वेसन मात्र निकाल्ने काम चाहिँ गर्छ यो एप्रोक्सिमेसन मेथडले। अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्दा it assumes that nuclei are massive compared to electrons, that is one nucleus or proton भनेको चाहिँ is roughly about कति टाइम्स हुन्छ, 1836 times heavier than an electron, एउटा इलेक्ट्रोन भन्दा हो 1836 गुणा बढी चाहिँ हेभियर हुन्छ। This approximation method is used to evaluate the electronic Hamiltonian and electronic wave function by considering nuclei and electron as a point mass. Point mass. त्यसपछि के हुन्छ त भन्दाखेरि यसले चाहिँ के एज्युम गर्छ त भन्दाखेरि चाहिँ the time independent wave function time independent wave function psi from Schrodinger wave इक्वेसनबाट चाहिँ कसरी लेख्न सकिन्छ भन्दा H cap total psi qi q alpha equal to E, ठ्याक्कै मसी भइगयो यार। Psi qi q alpha equal to E into psi qi q alpha, where qi equal to electronic coordinate, q alpha भनेको चाहिँ न्युक्लियर कोअर्डिनेट हो। र एच क्याप टोटल भनेको चाहिँ अब चाहिँ operator, kinetic energy operator with respect to nucleus, kinetic energy operator with respect to electron र potential energy operator with respect to electron electron, potential energy operator with respect to nucleus nucleus, potential energy of attraction between the nucleus and electron. यो भनेको रिपल्सन पोटेन्सियल एनर्जी, यो भनेको attraction potential energy, where Tn cap is kinetic energy operator with respect to nucleus. यो भनेको चाहिँ कसरी लेख्न सकिन्छ भन्दा h cut square by 2 summation alpha 1 by m alpha z alpha square Te cap, kinetic energy operator with respect to electron, minus h cut square by 2 me summation I del I square. यो भनेको चाहिँ लेप्लासियन हो, Laplacian operator for nuclei, this for Laplacian operator for ith इलेक्ट्रोनको लागि। अब भिइई भनेको मतलब चाहिँ potential energy term operator for electron electron रिपल्सनको लागि। यो भनेको चाहिँ इलेक्ट्रोन इलेक्ट्रोनका लागि चाहिँ summation I summation j equal to summation I is greater than j into दुईटा electron EE into 4 pi epsilon naught Rij। Rij भनेको चाहिँ distance between ith and jth इलेक्ट्रोनको distance हो। अब हामीले के लेख्नु छ, भिई भयो। अब भिएनएन क्याप भनेको यसलाई चाहिँ के हुन्छ भन्दा potential repulsive term for nuclei, न्युक्लियाईको लागि रिपल्सिभ टर्म हो। यसलाई चाहिँ हामीले summation alpha summation beta is greater than alpha, Z अल्फाको चाहिँ यो इफेक्टिभ चार्ज न्युक्लियस नम्बर, यो for beta बिटा न्युक्लियसको लागि effective nuclear charge upon 4 pi epsilon naught r alpha र बिटा न्युक्लियसको बिच डिस्टेन्स इन्टु ई स्क्वायर भइहाल्यो। वेयर are alpha बिटा भनेको चाहिँ distance between alpha and beta nuclei. अब भिएनई भनेको चाहिँ attractive term between nuclei and इलेक्ट्रोनको चाहिँ एट्र्याक्टिभ टर्म के हुन्छ भन्दा minus summation alpha summation ith Z alpha E square by 4 pi epsilon naught r ith electron alpha। R I alpha भनेको चाहिँ distance between ith electron and alpha ith nuclei बिचको डिस्टेन्स। सो एच क्याप टोटललाई चाहिँ हामीले कसरी लेख्न सक्यौँ भन्दा h cut square by 2 summation alpha 1 by m alpha del अल्फाको square minus h cut square by 2 me summation I del I square। त्यसपछि पोटेन्सियल इनर्जी अफ उसको लागि चाहिँ इलेक्ट्रोन इलेक्ट्रोनको लागि summation I summation j summation I is greater than j E square by 4 pi epsilon naught r I j plus summation alpha summation beta is greater than alpha Z alpha Z beta square by 4 pi epsilon naught r alpha beta। यति लेख्न सकियो, होइन? If nuclei mass is much much greater than electron mass, इलेक्ट्रोनको मासभन्दा बढी छ भने, m alpha is much much greater than me छ भने, यो बढी भयो भने यो टर्मलाई क्यान्सल आउट गर्न सकिन्छ, यसलाई चाहिँ हामीले जिरो गर्न सकिन्छ नि। त्यस कारणले गर्दाखेरि यो बाँकी रहेको छ भन्दा बाँकी रहेको चाहिँ के हो भन्दा चाहिँ एउटा चाहिँ यो भिएनएन भन्छन्, यसलाई चाहिँ न्युक्लियस न्युक्लियस बिचको पोटेन्सियल इनर्जी भन्छन् र बाँकी रहेको अरू सबै भनेको इलेक्ट्रोनिक टर्म भन्छन्। सो यसलाई चाहिँ एच क्याप टोटललाई चाहिँ के लेख्न सकियो त भन्दाखेरि H cap EL plus VNN। H cap EL भनेको चाहिँ यो यहाँदेखि h cut square upon 2 एमईदेखि चाहिँ यो यिनीहरू दुईवटा टर्म यसोहरूको कम्बिनेसन यो भयो एचइएल, भिएनएन भनेको यो भइहाल्यो। Therefore Schrodinger equation becomes के हुन् भन्दा H cap EL plus VNN psi EL electronic V psi EL। त्यसपछि के भयो भन्दा वेयर एच क्याप इएललाई चाहिँ हामीले के भन्छ भन्दा टोटल्ली प्योर इलेक्ट्रोनिक ह्यामिल्टोनियन भन्छौँ, Hamiltonian. And psi EL is called purely electronic wave equation, wave function equation, wave function भन्छौँ। र हामीले अब सिमिलरली यो टर्मलाई चाहिँ यो ह्यामिल्टोनियन इक्वेसन, यो बोर्न ओपेनहाइमरले दिएको ह्यामिल्टोनियन, टोटल ह्यामिल्टोनियन चाहिँ हाइड्रोजन एटमको फर्ममा लेख्छौँ। हाइड्रोजन एटम भनेको मतलब हाइड्रोजन एटम र हाइड्रोजन न्युक्लियसको लागि हाइड्रोजनको दुईटा न्युक्लियस हुन्छ। जस्तै हाइड्रोजन के भन्यो भने हाइड्रोजन मोलिक्युलका लागि, फर हाइड्रोजन मोलिक्युलका लागि चाहिँ the H cap EL भनेको चाहिँ वाट, यो भनेको चाहिँ एच क्याप इएल भनेको चाहिँ पहिला फर्स्ट इलेक्ट्रोनको लागि चाहिँ kinetic energy operator h cut square by 2 me del one square पहिलो इलेक्ट्रोनको लागि minus h cut square by दोस्रो इलेक्ट्रोनको लागि 2 ME del two square. अब हाइड्रोजन भनेको चाहिँ के भन्दा चाहिँ दुईवटा हाइड्रोजन छ भनेको एउटा न्युक्लियस छ, यो एउटा न्युक्लियस एउटा इलेक्ट्रोन, एउटा न्युक्लियस एउटा इलेक्ट्रोन छ। फर्स्ट र यो फर्स्ट, यो फर्स्ट, यो सेकेन्ड, यो सेकेन्ड हो, हो कि नि? अब यसमा चाहिँ यसको यो पहिलो इलेक्ट्रोन र दोस्रो इलेक्ट्रोनको लागि काइनेटिक इनर्जी अपरेटर लेखियो र दुईटा न्युक्लियसको लागि चाहिँ हामीले के लेखिन्छ भन्दा अब रिपल्सिभ इनर्जी दुईटा फर्स्ट र सेकेन्ड उसको लागि चाहिँ रिपल्सिभ इनर्जी टर्म के हुन्छ भन्दा E square by 4 pi epsilon naught R alpha beta मान्यौँ र पहिलो इलेक्ट्रोन र दोस्रो न्युक्लियस बिच एट्र्याक्सन टर्मलाई कसरी लेख्न सकियो भन्दा वान र टूमा E square by 4 pi epsilon naught R one alpha र पहिलो इलेक्ट्रोन र पहिलो न्युक्लियसको बिच एट्र्याक्सनलाई कसरी लेख्न सकियो? ई स्क्वायर बाई यो पहिलो न्युक्लियस भयो अल्फालाई दोस्रो न्युक्लियस बिटा भनियो, यो अल्फा हो, यो बिटा भनियो, E square by 4 pi epsilon naught R one beta. Similarly for दोस्रो इलेक्ट्रोनको लागि दोस्रो न्युक्लियस र दोस्रो इलेक्ट्रोनको लागि पहिलो न्युक्लियस बिचको attraction form E square by 4 pi epsilon naught R two beta minus E square by 4 pi epsilon naught R two alpha. अब के हुने भयो भन्दा दुईटा इलेक्ट्रोनको बिचमा चाहिँ रिपल्सिभ इनर्जी भनेको चाहिँ E square by 4 pi epsilon naught R one two. यति लेख्न सकियो। अब हामीले भिएनएन भनेको चाहिँ फर दुईटा न्युक्लियस एनएन भन्ने न्युक्लियसका लागि चाहिँ भिएनएन भनेको चाहिँ पोटेन्सियल इनर्जी टर्म भनेको चाहिँ के लेख्न सकियो भन्दा भिएनएन भनेको माथिबाट ह्यामिल्टोनियन ओपनहाइमर एप्रोक्सिमेसनको इक्वेसनबाट चाहिँ summation alpha beta is greater than alpha Z alpha Z beta square by 4 pi epsilon naught R alpha beta लेख्न सकियो नि, होइन? अब यहाँ चाहिँ के देखियो त भन्दा हामीले यो इक्वेसनमा हेर्दाखेरि चाहिँ यसमा चाहिँ ह्यामिल्टोनियन इलेक्ट्रोनिक ह्यामिल्टोनियन्स भनेको मतलब चाहिँ यसमा चाहिँ इलेक्ट्रोन न्युक्लियसमा पनि न्युक्लियसको कोअर्डिनेटमा पनि डिपेन्डेन्ट देखियो नि त। कसरी देखियो भन्दा यो अब यसमा चाहिँ एट्र्याक्सन टर्म छ नि, यो इलेक्ट्रोन र न्युक्लियस बिचको एट्र्याक्सन यहाँ चाहिँ एउटा टर्म लेख्ने इलेक्ट्रोन र न्युक्लियस बिचको बिएन हो, यो टर्म चाहिँ यहाँ लेख्नुपर्ने छ, भुलिएछ कि minus alpha I into Z alpha E square by 4 pi epsilon naught R I alpha हो। यो टर्म पनि देखिएछ ह्यामिल्टोनियनमा। भनेपछि के लेख्न सकियो त भन्दा इलेक्ट्रोनिक इनर्जी भनेको इइएल एन साई इएल भनेको यसलाई चाहिँ electronic wave function Is dependent on nuclear coordinates. So psi EL भनेको चाहिँ psi EL न्युक्लियससँग पनि डिपेन्डेन्ट छ नि त, QI Q alpha मात्र हुने भयो। एन पोटेन्सियल इनर्जी भनेको चाहिँ टोटल पोटेन्सियल इनर्जी भनेको चाहिँ भी अल्फा न्युक्लियसमा पनि, जो न्युक्लियसको कोअर्डिनेटमा पनि डिपेन्डेन्ट छ, यो न्युक्लियसको कोअर्डिनेटमा पनि डिपेन्डेन्ट छ। भनेपछि यो एन भनेको चाहिँ यहाँ चाहिँ के भन्दा इलेक्ट्रोनिक क्वान्टम नम्बर हो। यो एन भनेको इलेक्ट्रोनिक क्वान्टम नम्बर भनेर भन्छौँ। र इफ भिएनएन भनेको चाहिँ यदि चाहिँ जिरो भयो भने चाहिँ हामीले U equal to EL plus VNN लेख्न सक्छौँ, total energy. So we can get the purely electronic Hamiltonian and wave function having electronic coordinate say x1 y1 z1 and x2 y2 z2 z2 and nucleus coordinate, nuclei coordinate xn yn zn z1, यो एउटा n xn2 x yn3 yn2 अनि zn2, यिनीहरू कोअर्डिनेट भयो भने चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ भन्दा purely Hamiltonian electronic energy form र प्योरली चाहिँ वेभ फङ्सन निकाल्न सक्छौँ। र इक्जाममा आउने भनेको चाहिँ खासमा के हो त भन्दाखेरि application of Born Oppenheimer approximation भन्ने सोध्न सक्छ। त्यसको लागि चाहिँ मेन भनेको चाहिँ के के छ भन्दा application of Born Oppenheimer approximation. यसमा चाहिँ एउटा चाहिँ मेन यसले चाहिँ पोटेन्सियल इनर्जी सर्फेसहरू ड्र गर्नको लागि मद्दत गर्छ। भनेको मतलब चाहिँ हामीले भिएनएन क्यालकुलेट गर्न सकिन्छ। यसबाट चाहिँ भिएनएन क्यालकुलेट गरेर चाहिँ कुनै पनि सिस्टम हुन्छ नि, त्यसको चाहिँ हामीले केमिकल रियाक्सनहरूको चाहिँ केमिकल रियाक्सनमा आउने ट्रान्जिसन स्टेटहरूको चाहिँ पोटेन्सियल इनर्जी सर्फेसहरू कन्टुर प्लोटहरू ड्र गर्न सक्छौँ by using of Oppenheimer approximation. यसमा के लेख्न सक्छौँ? पोटेन्सियल इनर्जी सर्फेसेसहरू ड्र गर्नको लागि मद्दत गर्छ। भनेको मतलब चाहिँ this approximation allows us to map out or draw the molecular geometries and calculate them mathematically to find out minimum energy structure a minimum energy structure, to find out the minimum energy structure and Locating the saddle point in the chemical saddle point in the केमा भन्दा saddle point in the transition state form in transition state form in chemical reaction रियाक्सनहरू। अब एउटा चाहिँ पोटेन्सियल छ। अर्को चाहिँ के हुन्छ भन्दा सिमुलेसन गर्नका लागि चाहिँ यसले चाहिँ एउटा एक्सप्रेसन हुन्छ सिमुलेसनको लागि चाहिँ कम्प्युटेसनल केमिस्ट्रीमा चाहिँ सिमुलेसन गर्नको लागि यसले मद्दत गर्छ। अर्को चाहिँ के लेख्न सक्छौँ भन्दा चाहिँ मोलिकुलर डाइनामिक्स सिमुलेसन भनेको मतलब चाहिँ used in computational chemistry केमिस्ट्रीबाट use in computational केमिस्ट्रीमा use गरिन्छ to find out the standard Hamiltonian path of the molecules. And another one is हामीले स्पेक्ट्रोस्कोपीमा चाहिँ युज गरिन्छ। स्पेक्ट्रोस्कोपीमा के युज गरिन्छ भन्दा हामीले ब्यान्डहरू P band, Q band, R band, S ब्यान्डहरूलाई चाहिँ इन्टरप्रेट गर्नको लागि युज गरिन्छ। भनेको मतलब चाहिँ यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इनर्जीहरूलाई चाहिँ छुट्टा छुट्टैले इन्टरप्रेट गर्न सक्छ स्पेक्ट्राहरूलाई राम्रोसित बुझ्नका लागि। यो भनेको मतलब चाहिँ कस्तो हाइपरफाइन स्पेक्ट्राहरूलाई बुझ्नलाई, हाइपरफाइन स्पेक्ट्राहरूको स्टडी गर्नको लागि यसले मद्दत गर्छ। यसमा चाहिँ स्पेक्ट्रोस्कोपी इन्टरप्रिटेसन छ। यो भनेको चाहिँ के हो भन्दा चाहिँ by using this approximation method, we will be able to separate the molecular energy state into electronic, vibrational and rotational टर्ममा। भनेको मतलब चाहिँ ई भनेको चाहिँ ई टोटल भनेको ई इलेक्ट्रोनिक पनि हुन्छ, ई भाइब्रेसनल इनर्जी पनि हुन्छ, ई रोटेसनल इनर्जी पनि हुन्छ, which is aid as a interpreting tools in UV, IR, Raman, interpreting tools in the UV, IR, Raman spectrum, IR र IR spectrum र UV स्पेक्ट्रमहरूको इन्टरप्रिटेसन गर्नका लागि यो चाहिँ बोर्न ओपेनहाइमर एप्रोक्सिमेसन मेथड चाहिँ एकदम युज हुन्छ।